नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। र दिपेश सोमा आज हामी कुरा गर्न गइरहेको छौँ फोटोग्राफर केवल राईजीसँग। कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
केवलजी को बारेमा अलिकति भनिहालौँ। केवलजी सिड्नीमा बसिरहनु भएको छ। नेपालमा सानोमा नेपाल छोड्नु भएन, खोटाङमा हुनुहुन्थ्यो उहाँ, खोटाङ थियो उहाँको घर र त्यसपछि सिंगापुर बस्नुभयो 19 वर्ष। सिङ्गापुरबाट कहिले आउनुभयो सिड्नी?
सिङ्गापुरदेखि आएको अब 11-12 वर्ष त भयो होला।
हजुर, सिड्नी कस्तो लागिरहेछ?
मजा लागेछ, रमाइलो।
अब यो फोटोग्राफीमा नेपाली फोटोग्राफर्सहरूमा यहाँ सिड्नीमा भनौँ न कुरा गर्दाखेरि तपाईँको नाम एकदमै अगाडि आउँछ। तपाईँ प्रोफेसनली फोटोग्राफी नै गरिरहनु भएको छ, कस्तो लाग्छ त्यहाँ अगाडि नाम आउँदा?
अब त्यो त thank you भन्नु पऱ्यो है सबैलाई। अब मैले फोटो खिचेको मन परेर अनि अलिक अर्को रेकग्निसन, अब रेकग्निसन दिएको भनौँ न, तर अब आफूले आफ्नो काम त ठिकै लाग्छ है। अनि जो पनि अहिले त म हेर्छु यता सिड्नीको नेपाली फोटोग्राफर्सहरू धेरै राम्रो छ। अनि अब म त साँच्चीको कम्पेयर गरेँ नै आफ्नो काम र अरू फोटोग्राफरसँग म त एउटै एउटै लाग्छ है। सो त्यसको लागि चाहिँ मेरो लागि अलिक राम्रो भन्नेको लागि चाहिँ अब त्यो त भनौँ न, अब फोटो पनि आर्ट्स हो, राम्रो र राम्रो हुन्छ, तर को कोलाई अलिक मनपर्छ किन थाहा छैन, तर त्यसको लागि चाहिँ thank you भन्नु पऱ्यो।
हजुर केवलजी, अब हामी अलिकति पछाडि फर्क्यौँ। तपाईँ सानो हुँदाखेरि तपाईँलाई याद छ पहिलोचोटि क्यामेरा कहिले समात्नु भएको थियो?
क्यामेरा त बच्चामा नै समातेको थियो है। अब अहिले सोच्दा त, अहिले बल्ल अब राम्रै सोच्दा त हेर्दा त फोटोग्राफीमा इन्ट्रेस्ट त बच्चादेखि रहेछ है। तर अब त्यही हो, त्यति बेला अब महँगो हुन्थ्यो, नलेज पाउनु पनि अब फोटोग्राफी गाह्रो हुन्थ्यो, किनभने अलिकति फोटोग्राफी त स्पेसलाइज कुरा हो है, नर्मल मान्छे त्यतिकै बोल्थेन त्यति बेला, किनभने अब नलेज अलि एक्सपेन्सिभ हुन्थ्यो है।
हजुर, पहिला धेरै एक्सपेन्सिभ होइन?
सो अब म त अब प्र्याक्टिकल थियो भनौँ न, छु पनि।
हजुर,
अनि त्यो भएर त्यति बेला त अब फोटोग्राफीमा जान्छु भनेर जान्थ्यो क्या, मेरो साथीहरू थियो त्यति बेला त्यो फोटोग्राफी जानेहरू, उनीहरूले पैसा कति काम गरी गरी सामान किन्थ्यो। म त त्यस्तो सामान छुनु नि डर लाग्थ्यो, इन्ट्रेस्ट त थियो है, महँगो भएर चाहिँ अब सक्थेन भनौँ न।
तर अब महँगो भएर। हजुर,
अनि त्यो एकपल्ट अब अहिले सोच्दा चाहिँ अहिले बल्ल फोटोग्राफीमा इन्ट्रेस्ट थियो भनेर बुझेको अनुसार चाहिँ अब म जस्ट एक्सपिरियन्स भनौँ न, म एकपल्ट चाहिँ एउटा साथीको मेरो एसएलआर डिजिटल होइन, नर्मल एसएलआर, तर निकनको प्रपर त्यो सब हुने मैले बरो गरेर, क्या म नेपाल जाँदै थिएँ धेरै पछि नेपाल एक महिनालाई घुम्नु जाँदै थियो, त्यति बेला चाहिँ म
नर्मल रिलवाला। हजुर, कुन चाहिँ इयर? ए हजुर, अलमोस्ट 13 इयर्स।
2001 होला, हजुर एक महिनालाई हजुर 2001मा आफ्टर कति इयर्स नेपाल जाँदै थिएँ पहिला एकचोटि, अब धेरै पछि, अनि साथीको निकन एसएलआर बोकेर नेपाल गयो। जाँदा पनि मैले 15 रिल त सिधाइदिएँ होला एक महिनामा,
त्यतिखेर नथाहा पाए पनि फोटो कस्तो आएको थियो?
ठिकै आएको थियो है। अब त्यति बेला त अब अटो मोड हो कि अब पेसो मोड हो के थाहा छैन, एमा त गर्थ्यो है। अब त्यति बेला मै ओन्ली थाहा पाउने फोटो कसरी राम्रो हुन्छ भनेर, त्यो भित्र कस्तो देख्छ आँखाले त्यो खिच्नु ट्राई गर्थेँ। अब यस्तो अहिले पो बल्ल रुल्स अफ the के के भन्ने सब गाइडेन्स छ नि त, त्यस्तो रहेछ पनि के थिएन, त्यति खिच्थ्यो।
के पनि थिएन।
अब पछि फोटो हेर्दा आर्टिस्टिक भन्दा नि मेन चाहिँ फोटो खिच्ने रहर रहेछ, त्यति रिल त त्यति सिधाउन त मान्छेले त्यति त
15वटा एक महिनामा भनेको त धेरै हो नि होइन?
त्यति बेला त धेरै हो है। अनि सिधायो कि 15 न धेरै होला। तर
ए हजुर, जस्तै यो फोटोग्राफीमा तपाईँ सिड्नीमा आएर कहिले चाहिँ तपाईँले क्यामेरा किन्नुभयो?
किन्ने चाहिँ म यस्तो थियो, म भर्खर अब ग्रेजुएट हुँदै थियो है। अनि ग्रेजुएट भइसकेर चाहिँ अब अलिक मेरो छेउको अब सब साथीहरू भनौँ न, साथीहरूले पनि क्यामेरा किनिरहेको थियो है मेरो ग्रुपको साथीहरूले। अनि अब मै सोच्ने गरेर मलाई सोच्ने भयो नि त, अनि ए क्यामेरा नि अहिले चाहिँ अलिक अफोर्डेबल भएछ पहिलाभन्दा, अब के म नि किनौँ होला कि अब म ग्रेजुएट हुन्छ आफूलाई एउटा प्रेजेन्ट त दिउँ न भनेर।
हजुर,
अनि त्यही अनुसार चाहिँ क्यामेरा किनेँ।
तर त्यतिखेर फोटोग्राफीमा लाग्छु त्यस्तो केही थिएन?
केही थिएन अब त्यही हो होइन। फोटो चाहिँ म यहाँ आउनेदेखि झन् फोटो त हेरिरहेको थिएँ फ्लिकर साइटमा त म कति हेर्थेँ, त्यो भएर मैले त्यो कतिवटा नेपाली फोटोग्राफर थिएन त्यो फ्लिकरमा त्यति बेला, लाइक तारा प्रकाश मोहनहरू भन्ने, उनीहरूलाई पहिला नै म उनीहरूको फोटो हेर्थेँ, यस्तो मान्थ्यो, यस्तो राम्रो कसरी खिच्छ के के भनेर है। अनि बल्ल अब क्यामेरा किनेर चाहिँ
हजुर, कुन चाहिँ क्यामेरा किन्नुभयो फर्स्टमा?
सुरुमा चाहिँ म निकनको D90 किनेँ।
कुनै कारण छ D90 नै किन्नुको कारण? किनभने त्यो it's not a entry level होइन?
त्यति बेला चाहिँ यस्तो हुन्थ्यो, अब भर्खर एन्ट्री लेभल चाहिँ मेरो साथीहरूले धेरै चाहिँ किनेको D5000 थियो। D5000 त झन् नयाँ क्यामेरा होला D90 भन्दा, तर मैले रिसर्च अलिअलि गरेँ, क्याननको पनि गरेँ, उ त्यो पनि गरेँ, हेर्दा चाहिँ मलाई चाहिएको क्यामेरा D90 रहेछ। D90 चाहिँ अलिकति अमेचरभन्दा अलिकति एक्स्ट्रा इन्टरमिडिएट लेभल रहेछ, त्यसमा चाहिँ अझ एक्स्ट्रा के के फङ्सन रहेछ। मैले त सुरुमा बुझेन है के हो तिनीहरू भने, तर पछि चाहिन्छ होला भन्यो। अनि राम्रै सोचेर मलाई त अब के के खिच्नु मन थियो त, अब भन्दैछु म त इन्सपायर भएको थियो त्यो अब फ्लिकरदेखि अब कुन कुन फोटो त मेबी अलिक के चाहिने, के के फङ्सन चाहिन्छ होला भनेर त्यो अनुसार चाहिँ बल्ल D90 सोचेर D90 किनेँ।
फ्लिकर हेरेर राम्रो क्यामेरा चाहिँ नि। D90। हजुर, D90सँग कुन चाहिँ लेन्स आएको थियो?
त्यो किट लेन्स 18-105।
हजुर, त्यो क्यामेरा किनेर कहीँ फोटोग्राफिक ट्रिप, स्पेसल ट्रिप कहीँ त्यहाँ जानुभयो क्यामेरा लिएर?
मेरो त त्यति बेला त जुन दिन पनि फोटोग्राफी ट्रिप हुन्थ्यो, क्यामेरा बोकेर घरदेखि निस्किन्थ्यो है, काम जानु पऱ्यो कि के, अनि फ्री हुँदा मात्रै सिधा फोटो।
हजुर
त्यति बेला त्यो भुत चढ्यो भनौँ न।
हजुर,
अब मैले पनि थाहा थिएन त्यस्तो म फोटोमा
आर्टिस्टिक छु भनेर।
आर्टिस्टिक त होइन, फोटोमा भुत चढ्छ। साँच्चै अहिले सोच्दा चाहिँ सुरुमा चाहिँ इभन बिफोर त्यो D90 किन्दा म मोबाइल किनेको थिएँ है, भर्खर म मोबाइल अपग्रेड गरेको थिएँ त्यति बेला।
हजुर,
अब मोबाइल त स्मार्टफोन त्यति थिएन है, 5 मेगा पिक्सलको के अरे के त्यति बेला त्यो हाम्रो चल्ने होइन, नोकिया चल्ने थियो नि त्यति बेला।
सोनी एरिक्सन, नोकिया। हजुर, नोकिया।
सोच्न नोकिया त छैन है फोनहरू त्यति, त्यो बेला नोकिया चल्ने थियो, 5 मेगा पिक्सलको फोन थियो है।
हजुर
त्यो फोनले चाहिँ क्यामेरामा झन् लाग्यो होइन फोटोग्राफी, त्यसमै खिच्दै खिच्दै है लिमिट पुग्यो भनौँ न।
हजुर
ल अब त मलाई एसएलआर नै चाहिने भयो, ग्रेजुएट पनि भयो भनेर बल्ल म एसएलआर पुगेको।
हजुर। जस्तै फोटोग्राफीमा तपाईँले अब सिक्न थाल्नुभयो, यो सिक्ने क्रममा तपाईँको यो जति धेरै फोटो खिच्नुभयो, सबभन्दा गाह्रो के भयो सिक्न, के बुझ्न, के कन्सेप्ट बुझ्न गाह्रो भयो?
अब बेसिकली अब एक्लै आफै सिकेको है, टेक्निकल कुरा चाहिँ सिक्नु गाह्रो थियो, किनभने टेक्निकल कुरा त अब कसले गाइडेन्स दिएन भने थाहा हुन्न।
हजुर हजुर,
अनि जति हामीले नलेज खोज्यो भने राइट त्यो बाटो गाइडेन्स दिएन भने हामी यस्तो यस्तो घुम्दै घुम्दै कहाँ कहाँ जान्छौँ नि, कोही कोही बेला त्यो राइट इन्फर्मेसन पनि पाउन। त्यो र कतिवटा टेक्निकल कुरा चाहिँ मैले सिकेन भनौँ न सुरुमा, किनभने कसले गाइड गरेको थिएन। अब मलाई कसले गाइड गरेको भए त्यो एउटा इन्फर्मेसन मलाई यो एक महिनामै थाहा हुन्थ्यो है, त्यो मैले बुझ्नुको लागि 2-3 महिनापछि बल्ल बुझेँ। त्यो पनि कहाँ कहाँ के के गरेर ए यस्तो भनेर त्यति बेला फेरि त्यस्तो इन्फर्मेसन थाहा हुँदा यस्तो खुसी लाग्ने, कस्तो ठुलो कुरा सिकेँ जस्तै।
अचिभमेन्ट पाए जस्तो होइन?
सो टेक्निकल कुरा चाहिँ सिक्नु गाह्रो थियो। अनि त्यो हेरेर त्यति बेला चाहिँ अब सुरुमा भनौँ न म एक्लै नै थिएँ है मेरो ग्रुपमा, त्यो अलिक फोटोमा इन्ट्रेस्ट हुने, म जस्तै भुत चढेको थिएन। अनि त्यति पछि चाहिँ एउटा बहिनीले मलाई भन्यो, दाइ फेसबुकमा त्यहाँ एउटा नेपाली फोटोग्राफी भन्ने ग्रुप पनि छ।
यो अराउन्ड 2007-8,
यो 2000 अहिले कति भयो, 14, 7, 8 त होइन, म त सुरु गरेको भर्खर 5 वर्ष प्लस भयो होला, 2009देखि, 8-9देखि हो।
अहिले 14 9। हजुर
सो 2008-9तिरै भनौँ न त्यति बेलातिर।
हजुर हजुर
अनि म त्यो एनआइपी नेपाली फोटोग्राफीमा त्यहाँ छिरेँ। अनि मैले त्यहाँ विवेकलाई भेटेँ। त्यहाँ विवेकले चाहिँ अब यो ग्रुप निकालेको रहेछ। अनि त्यहीँ अब त्यहीँ भेटेर हामी अब राम्रो साथी छ।
हजुर, त्यसपछि सेयर गर।
अर्को म जस्तै मान्छे पाएँ, अब पागल नै भनौँ न।
पागल, फोटोग्राफीमा पागल। हजुर,
अनि अर्को मान्छे त्यस्तो पाएँ अब, अनि गुड फ्रेन्ड्स हामी सब भयो। त्यहीँ फोटोग्राफीले हामीलाई भेटाइदियो है। अनि त्यहीँदेखि हामी दुइटै अब झन् अर्को साथी पायो, झन् अब हेल्प इच अदर गर्नु सकेर अलिकति।
जन्म। हजुर, यो प्रोफेसनली फोटो खिच्न थाल्नुभयो कति भयो अहिले त यो फुल टाइम फोटोग्राफर?
भयो होला 2 वर्ष प्लस त, मोर देन 2-3 इयर्स त भयो होला हौ। अहिले सोच्दा मैले त्यति सोचेको छुइनँ अब, किनभने मैले ग्रेजुएट भएर त फेरि पार्ट टाइम मात्रै गर्थेँ है।
हजुर
फोटोग्राफीमा कहाँदेखि लाग्दा लाग्दा त फोटोग्राफी पनि धेरै गर्नु सुरु गरेँ भनौँ। किन अब प्रोफेसनली गरेको चाहिँ अब म गर्छु भन्ने चाहिँ 1-2 वर्षतिर भयो होला है। त्यहाँदेखि चाहिँ अब म त अरू काम पनि खोज्न भनेर त मेरो
अब फोटोग्राफी नै हो सबै।
3 इयर्स प्लस नै डिसाइड गरिसकेको थिएँ होला फोटोग्राफीमा के ट्राई गर्छु भनेर है। अनि अहिले चाहिँ अब अलिक सक्छु भने चाहिँ अहिले 1-2 इयर्स भयो होला, ल सक्छु जस्तो लाग्यो भनेर।
जस्तै तपाईँले अहिले फोटो खिच्दाखेरि तपाईँ अब जस्तै वेडिङ खिच्नुहुन्छ होइन, इभेन्ट्सहरू खिच्नुहुन्छ होइन, कतिखेर चाहिँ डिसाइड गर्नु अब म इभेन्ट खिच्छु भनेर?
हजुर,
कि तपाईँलाई खास मनपर्ने इभेन्ट खिच्नै हो कि अथवा अरू लागेर तर प्रोफेसनली चाहिँ इभेन्टको अफर्सहरू आएर इभेन्ट खिच्नु भएको?
मेन त भनौँ अफर्स आएर मैले चाहिँ एउटा कुरा चाहिँ मेरो बारे आफै बुझेँ, मलाई चाहिँ मान्छे खिच्नु मन लाग्छ।
हजुर
म अब ल्यान्डस्केप फोटोग्राफर हुन्छ है, पोर्ट्रेट फोटोग्राफर हुन्छ, के के हुन्छ है, मलाई चाहिँ अब भनौँ न एज लङ एज मान्छेको एलिमेन्ट के के खिच्नु पाएँ भने म खुसी हुन्छु।
हजुर हजुर
सो म त्यो पोर्ट्रेटतिर मनपर्छ भनौँ न।
हजुर
सो त्यो अनुसार चाहिँ अब यस्तो इभेन्ट्स हुन्न, मान्छेसँग मिङ्गल गर्नु पाउँछ, मान्छेको खिच्नु पाउँछ है, त्यो भएर त्यसमा त खुसी लाग्छ।
हजुर, त्यही भएर ल्यान्डस्केपभन्दा बेसी चाहिँ पोर्ट्रेटतिर
पोर्ट्रेटतिर त्यस्तो भनौँ। सो अहिले इभेन्ट्सहरू जे आएछ, म त अब इभेन्ट्स फोटोग्राफरै हुन्छु भनेको त छैन है। अब साँच्चै मेरो
मनभित्र चाहिँ के चाहिँ गर्नु खिच्नु मन छ?
मनभित्र त अझैसम्म सोच्दा त म बिस्तारै बिस्तारै गएर कमर्सियलतिर लाग्ने भनेको, कमर्सियलमा नै
डिफ्रेन्ट प्रडक्ट फोटोग्राफीहरू, एडभर्टिजमेन्ट।
एडभर्टिजमेन्ट म टु प्रोजेक्ट्स, किनभने प्रोजेक्ट्समा नै म पछि बुझेँ।
हजुर
अब सुरुमा हामीले फोटो खिच्दा त जहिले सोध्छ नि त, ए मोमेन्ट क्याप्चर गर्ने भन्छ नि त है, हो त हो, फोटोलाई मोमेन्ट्स क्याप्चर गर्छ।
हजुर, हो
तर पछि गर्दा गर्दा म एउटा कुरा बुझेँ, मोमेन्ट्स क्याप्चर मात्रै होइन, क्रिएट पनि गर्न सक्छ।
हो,
क्रिएट गर्नु चाहिँ झन् मजा हुन्छ।
अनि म कमर्सियल पनि अलिक मन परेको, त्यहाँ एक दिन चाहिँ पुग्नु मन छ है, बिस्तारै अब गर्दा गर्दा होपफुली होस् है। त्यहाँ चाहिँ कुरा प्रोजेक्ट बेस हो, प्रोजेक्टमा नि उनीहरूलाई हामी प्लान गरेर मोमेन्ट क्रिएट गर्ने, बुझ्नुभयो होला नि।
हजुर बुझेँ।
सो सुरुमा हामीले खिच्ने भन्दा पहिला हामीले थाहा हुन्छ के खिच्छु भनेर, अनि त्यो गर्नुको लागि चाहिँ सबै मिलाएर अनि खिच्ने।
अनि खिच्ने। जस्तै केवलजी तपाईँले जस्तै प्रोफेसनली फोटो खिच्नुहुन्छ, मान्छेहरूले तपाईँलाई फोटो देखेर आहा कस्तो राम्रो भन्छ, तपाईँले भने जस्तो पे पनि गर्छ, सबै थोक गर्छ होइन। यो सबै गरेर तपाईँलाई अझ अगाडि जानलाई, अझ अगाडि सिक्नलाई टाइम कहिले निकाल्नुहुन्छ कि कसरी सिक्नुहुन्छ?
हजुर त्यही हो। अहिले त अब भनौँ न, अहिले क्लाइन्ट वर्क गर्दा अलिकति बिजी छु है, किनभने सुटभन्दा त हामी एडिटिङमा टाइम धेरै जान्छ, हाम्रो धेरै टाइम त एडिटिङमा जान्छ।
हजुर
सो अब एडिटिङमा नि अब हाम्रो ओन प्र्याक्टिस त हुन्छ एडिटिङ है, त्यो गर्दा।
हजुर
तर मेन अब फोटोग्राफीमा इम्प्रुभ हुन्छ भने त खिच्नु पऱ्यो है, त्यसको लागि चाहिँ अब पर्सनल वर्क पनि गर्नु पऱ्यो। पर्सनल वर्क चाहिँ गर्छु भनेर प्लानहरू यहाँ त्यहाँ गरिरहेको छु अहिले है, तर अहिलेसम्म गरेको छुइनँ। त्यो अर्को फ्रस्ट्रेसन आफ्नो लागि भनौँ न, किनभने आफूलाई त इम्प्रुभ हुनु मन लाग्छ है। अनि अब त्यो भएर सक्यो भने चाहिँ म इभेन्ट्समा चाहिँ जहिले नै अर्को खिच्दा राम्ररी हेर्छु है, त्यो इभेन्ट अर्को ठाउँ अर्को ठाउँ हुन्छ है, त्यो अनुसार पनि अब हाम्रो लागि प्र्याक्टिस हो नि त, यो ठाउँमा खिच्दा कस्तो होला, अनि यताको त्यो अब प्रब्लम सल्भिङ भनौँ न, यो ठाउँको कुन स्पटमा मैले सबभन्दा राम्रो पाउँछु, के पाउन सक्छ भनेर त्यस्तो गर्दा चाहिँ आफूलाई त्यो इम्प्रुभिङ गरेको नि हो जस्तो लाग्छ, प्रब्लम सल्भिङ स्किल्स इम्प्रुभ भएको भनौँ।
हजुर हजुर।
अनि कोही बेला चाहिँ फोटो खिच्दा अलिकति टाइम मिलाएर क्लाइन्टले मलाई टाइम दियो भने म जहिले नै अलिकति डिफ्रेन्ट खालको बिफोर मेरो प्रिभियस क्लाइन्टभन्दा अलिकति त्यो गर्नु खोज्छु है।
जस्तै त्यो चाहिँ कसरी गर्नुहुन्छ त्यो भन्नाले जस्तै let's say there is a new wedding होइन, पहिलाको भन्दा डिफ्रेन्ट भन्नाले पहिल्यै प्लान गरेर म यस्तो खालको खिच्छु भन्नुहुन्छ कि त्यो क्लाइन्टलाई भेटेर उसको यस्तो राम्रो आउँछ, उसको लुगा कस्तो त्यो सबै हेर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त्यो चाहिँ?
हजुर मेन त त्यही हो, बिफोर क्लाइन्टहरूसँग सब फिक्स गर्दा त उनीहरूलाई पनि भेट्छु है, अनि भेट्नु पनि उ त्यो गर्छु, अनलेस अब लास्ट मिनट काम भएन म भेट्नु सकिनँ भने उनीहरू लास्ट मिनट कन्फर्म गऱ्यो भने, तर स्टिल जति प्रिपेयर भएको राम्रो हो यस्तो कुरामा।
हजुर
सो उनीहरूदेखि चाहिँ म जे भने त्यो अब लुगा सुगा सब कस्तो छ के छ सब इन्फर्मेसन म त माग्छु, सो I be prepared भनेर। अनि बिफोर खिच्नु जाँदा नि म सब सोचेर गएको हुन्छु है। तर अफकोर्स wedding photography one of the most difficult भनिदिइहाल्छु है, हरेक चिज हुन्छ अनि सब हाम्रो हातमा हुन्न।
किनभने त्यसमा पोर्ट्रेटदेखि लिएर हरेक चिज हुन्छ त्यसमा। सबभन्दा गाह्रो के हो वेडिङमा एज अ फोटोग्राफर भनौँ न तपाईँलाई परेको?
सब एभ्रिथिङ प्लान गरेको भन्दा डिफ्रेन्ट हुने, लाइक अब वेडिङमा रस भयो, दुला त्यो ब्राइड र ग्रुमहरू अलिक ढिलो भयो, सो हामीले प्लान गरेको क्यान्सल, त्यो प्लान क्यान्सल गरेर नेक्स्टमा जानु पऱ्यो, त्यस्तो यस्तो।
हजुर हजुर।
सो भनौँ
कहिले यस्तो भएको छ कि अब तपाईँको टेक्निकल प्रब्लम, क्यामेरा प्रब्लम, केही प्रब्लम भएर केही एउटा भइसकेपछि ए सरी भएन फेरि गर भन्नुभएको छ?
त्यही ताछु त्यतिसम्म त भइसकेन, अब टेक्निकल प्रब्लम त भइहाल्छ है, क्यामेराले के के धोका दिन्छ कि क्यामेराको त्यो फ्ल्यासहरूले है, त्यो भएर अब हामी त प्रोफेसनल हुँदा चाहिँ अब क्लाइन्टले पैसा तिरेछ, हामी चाहिँ एटलिस्ट टु क्यामेरा बढी त बोकेर जान्छु म।
टु बडिज।
साँच्ची प्रेफरली म दुइटा बोक्नु मन नै पर्न, किन मुभमेन्ट अलिक गाह्रो हुन्छ क्या दुइटा बोकेर।
हजुर
सो दुइटा त बोक्छु, खिच्दा चाहिँ सक्यो भने एउटाले खिच्छु, बरु लेन्स चाहिँ म चेन्ज गर्छु है, त्यहीँ म चाहिँ चेन्ज गर्ने अलिक प्र्याक्टिस गरेर अलिक फास्ट भएछु है।
हजुर हजुर
अनि बिफोर खिच्दा अब कि के मोमेन्ट हुँदा अब एक्सपिरियन्सले हुन्छ है, त्यो मोमेन्ट हुन आँट्छ भने म बुझिहाल्छु, अनि के लेन्सले मलाई ठिक्क हुन्छ चेन्ज गरिहाल्छु कि त्यो अनुसार।
हजुर हजुर
अब कोही बेला चाहिँ बुझ्यो भने यो मोमेन्ट चाहिँ मलाई एउटा लेन्सले दिन्न, दुईवटा लेन्स दिन्छ भने सिधा अर्को बडी पनि रेडी गरेर राखिरहेको हुन्छु दुईवटाले खिच्नुलाई।
हजुर। जस्तै अब यो इभेन्टको फोटोग्राफीको कुरा गऱ्यौँ हामी, यो फोटोग्राफीमा स्पेसली अब गाह्रो चिज भनौँ न बुझ्नको लागि चाहिँ लाइटिङ।
हजुर
हजुर, हामी अर्को एपिसोडमा कुरा गर्छौँ। तपाईँलाई जस्तै इभेन्ट गर्दाखेरि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट लाइटमा कसरी आफूलाई चेन्ज गर्दै जानुहुन्छ भन्नाले लाइट त अब कहीँ भित्र होला बाहिर होला हुन्छ नि, एउटा बिहामा तपाईँको जुन त्यो सिरिज हुन्छ स्पेसली हिन्दू बिहामा त अब कहिले कता रातिको कन्यादान हुन्छ, कुनै के हुन्छ, अनेक हुन्छ होइन, त्यो सबै लाइट त्यो चेन्ज गर्नलाई कतिको गाह्रो हुन्छ त्यो लाइट अनुसार मिल्नलाई भनौँ न फोटो?
हजुर त्यही हो सबमा गाह्रो भनेको चाहिँ अब त्यो वेडिङको फोटोग्राफीको you're given उ त्यो है, you can change much भनौँ कोही बेला।
हजुर
अनि कुन कुन वेडिङमा म एक्लै जान्छु, म प्रेफरली दुईजना जानु मन लाग्छ, म र एसिस्टेन्ट, किनभने मैले जे जे गर्न सक्छु गर्छु, मैले कुन कुन एङ्गल गर्न सकेन भने लाइक if अब लाइक वेडिङको हामी त्यो रिङ चेन्ज गर्दा किस गर्दा त्यो त एउटा मोमेन्ट हो नि त, म दुईवटा ठाउँमा हुनु सक्न, त्यो भएर मैले चाहिँ क्लाइन्टसँग बोल्दा बरु एसिस्टेन्ट पनि म ल्याउँछु भनेर कुरा गर्छु, अनि बजेट पनि अलिकति बढाउनु पऱ्यो है, तर म सक्यो भने चाहिँ त्यो सब गर्नु खोज्छु कि।
हजुर हजुर बढाइदिउँ।
सो त्यस्तो सजिलो अब एक्लै भयो भने चाहिँ अब है बजेटले गर्दा एक्लै भयो भने चाहिँ अब सोचिहाल्छु है, सबभन्दा बेस्ट त्यो सर्टमा के मोस्ट इम्पोर्टेन्ट कुन एङ्गल हो, अनि त्यो एङ्गलमा खिच्नु ट्राई गर्छु, त्यस्तो हो है। अनि वेडिङको चाहिँ लाइटिङ अनुसार चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब पहिला त त्यही भनेको अब लाइटिङ राम्रो छ भने म त्यति लाइट के के गर्नु पर्न, लाइक एक्सटर्नल फ्ल्यासहरू कहाँ कहाँ राख्नु पर्न, बट लाइट खत्तम छ भने है एक्सटर्नल फ्ल्यासहरू, लाइट एक्सटर्नल फ्ल्यासहरू बोक राखेको हुन्छु स्ट्यान्डमा कहाँ कहाँ है, कहाँ चाहिने के चाहिने त्यो राखेर खिचेको हुन्छ।
हजुर, हुन्छ नि, लाइट पनि खतम। हजुर हजुर। जस्तै अब यो वेडिङको हामीले कुरा गऱ्यौँ होइन, लाइटको कुरा पनि गऱ्यौँ।
हजुर
हामी अर्को एपिसोडमा हामी केवलजीसँग हामी लाइटको बारेमा कुरा गर्छौँ, कस्तो लाइट, लाइट सोर्सहरू, त्यो लाइटले के के फरक पर्छ, कसरी फोटो खिच्ने त्यो लाइटमा होइन, त्यो कुरा गर्नेछौँ।
हजुर।
जस्तै केवलजी गियर्सहरूको कुरा गरौँ, कुन चाहिँ क्यामेरा चलाउनुहुन्छ?
मेरो क्यामेरा अहिले मेन बडी अहिले D800 हो निकनको।
मेन बडी भनौँ न तपाईँको। हजुर, त्यो रोज्नुको कारण के हो?
त्यो रोज्नु चाहिँ अब म D90 सुरु गरेँ है, अनि अब D90 चाहिँ क्रप क्यामेरा परेको थियो।
हजुर हजुर
अब पछि चाहिँ अब बिस्तारै क्लाइन्टहरू आयो भने म नि अब प्रोफेसनल गर्छु भने थाहा थियो, पछि त मान्छे मलाई कन्ट्याक्ट गर्नु आयो, मेरो लागि खिचिदिनुहोस् भनेर, अनि त्यसरी सुरु भयो भनौँ न प्रोफेसनल पाथमा।
हजुर हजुर,
अनि त्यस्तो गर्दा गर्दा चाहिँ एउटा लेभलमा पुगेँ, यो मेरो क्यामेरा बडी छ जे छ क्लाइन्टहरूको लागि गर्दा त मेरो लागि त काम दिन्छ है, म त्यो क्यामेरालाई फोटो अब मलाई के चाहिन्छ म बुझ्छु प्रब्लम, त्यो मिलाएर खिच्छु है आफ्नोलाई।
यो
तर क्लाइन्टहरूकोमा त अब वेडिङ यस्तो हुँदा त्यो क्यामेराले कोही बेला लाइटिङ खत्तम छैन है, सक्न ह्यान्डल गर्नु, त्यो अनुसार चाहिँ मैले बुझ्यो म चाहिँ अब अपग्रेड गर्नुपर्छ भनेर।
धोका दिने। हजुर, अँ,
अनि अलिअलि सेभ अप के गर्दै गर्दै राम्रो रिसर्च गरेँ। अनि रिसर्च गर्दा अब त्यति बेला D700 र Mark II थियो है, 5D Mark II क्याननको हेरेँ है।
हजुर,
साँच्चै मलाई त अब अलिक धेरै मेगा पिक्सल चाहिएको थियो भनौँ न, किनभने म त फेरि एडिट गर्नु मन लाग्छ नि त फोटोहरू एडिट गरेर त्यो त्यहाँ मेरो त्यो अरू सुट चाहिँ कन्सेप्ट चाहिँ के गर्दा चाहिँ त्यो एडिट गर्नु मन लाग्छ, त्यो त एडिटिङ सर्छ अनि डिटेल धेरै हुन्छ मेगा पिक्सल धेरै भयो भने।
अँ, हजुर हजुर
तर राम्ररी रिसर्च गर्दा चाहिँ 5D Mark II चाहिँ ओभरअल युजको लागि चाहिँ राम्रो थिएन रहेछ, लाइक फोकसिङ त्यति राम्रो थिएन, लो लाइटमा त्यति राम्रो थिएन।
हजुर,
अब म त क्लाइन्टको लागि अपग्रेड गर्नु खोजेको है प्रोफेसनल इभेन्ट्स त्यस्तो, अनि इभेन्ट्सको लागि त लो लाइटको लागि पर्फर्मेन्स चाहियो।
प्रोफेसनली नै भनौँ न। हजुर
अनि त्यो भएर बेस्ट चाहिँ D700 थियो त्यो बडी इन टर्म्स अफ अफोर्डेबलमा।
हजुर,
अब त्योभन्दा राम्रो D3Sहरू थियो है, तर त्यो त छुनु गाह्रो थियो मेरो लेभलको लागि।
अँ,
सो त्यो अनुसार D700 पुगेँ। अनि D700 पुगेर अब लेन्सहरू पनि बिस्तारै बिस्तारै अपग्रेड गरेँ।
अपग्रेड गरेँ। कुन कुन लेन्सहरू
अहिले लेन्स चाहिँ अहिले गो टु लेन्स चाहिँ छैन भनौँ न, क्या म लेन्स त दुईवटा तिनवटा त राखिहाल्छु है, किनभने मलाई जहिले खिच्दा चाहिँ भेराइटी चाहिन्छ भनौँ न, त्यही फोटो होस् भने नि डिफ्रेन्ट लेन्स चलायो भने अर्कै फोकल लेन्थले गर्दा अर्कै डिस्टर्सन अर्कै सब आउँछ भनौँ न।
अहिले मेन लेन्स कुन चलाउनुहुन्छ तपाईँको, गो टु लेन्स? हजुर हजुर हजुर
सो म चाहिँ दुईवटा तिनवटा लेन्स चाहिँ जसरी पनि बोकेको हुन्छु है। अनि म चाहिँ अहिले लेटली जुम लेन्स त्यति चलाउन, लाइक जुम लेन्स मेरो त्यो AD200 छ, त्यो चाहिँ वान अफ मेरो फेभरेट लेन्स हो है, तर त्यसले चाहिँ अब सानो रुममा खिच्नु सक्न, जुम बोकेर म त्यो डेफिनेटली बोकिहाल्छु।
हजुर
अनि एउटा वाइड एङ्गल बोक्छु, अरू सब चाहिँ मेरो धेरै चाहिँ फिक्स लेन्स छ।
हजुर,
सो बिस्तारै बिस्तारै म फिक्स लेन्सतिर जाँदैछु भनौँ न।
फिक्स लेन्सको फाइदा के के हो?
फाइदा फिक्स लेन्समा फास्ट हुन्छ, सार्प हुन्छ, क्वालिटी राम्रो हुन्छ, सामा त्यो फास्ट हुन्छ भनौँ न।
हजुर,
फास्टमा नै अब फास्टमा नै त्यो इभन अपेचर पनि ठुलो अपेचरमा गर्न सक्छ।
भन्नाले जुमभन्दा फास्ट भयो।
सो त्यो 1.4 2.8 त्यस्तोहरू है, त्यो अनुसार।
हजुर
अनि अलिक पर्फर्मेन्स राम्रो हुन्छ भनौँ न।
हजुर। जस्तै तपाईँको अस्ति हामीले यो नेपाली फोटोग्राफीमा एउटा पोस्ट राखेको थिएँ मैले कि हामी केवल जी र विवेकजीलाई बोलाउँदैछु इन्टरभ्यूको लागि भनेर, र एकजनाले त्यहाँ क्वेसन सोध्नु भएको थियो कि तपाईँले किनेको गियरहरूमध्ये यो चाहिँ नकिनेको भए हुन्थ्यो, नचलाएको त्यस्तो केही छ?
अहिलेसम्म अहिले सोच्दा मैले बेच्नु खोजेको छु है,
तपाईँले किन्ने भए हुन्छ।
होइन बेच्नु खोजेको छु, तर सोच्दै छु कि बेचौँ नबेचौँ भनेर, किनभने त्यो बेच्यो भने मैले अपग्रेड गर्नु मिल्छ कि अर्को लेन्स 16 to 17 to 35 2.8 त्यो निकनको।
हजुर, ए हजुर
अब मैले त्यो मेन किनेको अनुसार चाहिँ मलाई अलिकति वाइड एङ्गल चाहिएको थियो है, जुम लेन्स पनि वाइड एङ्गल लाइक वेडिङमा युजफुल हुन्छ नि त, किनभने वाइड एङ्गलमा अलिकति जुम केही गर्नु पायो भने अलिकति एङ्गल एट that moment त्यो एङ्गल राइट मोमेन्टमा त कोही बेला जुम भइरहने है, टेन्सनै हुन्छ नि त।
हजुर, अँ अँ, हजुर
त्यो अनुसार किनेको किनेँ, तर अहिले मैले सोचेँ मैले त्यति चलाउन, कोही कोही ल्यान्डस्केप बाहिर खिच्न जाँदा चलाउँछु है, but I don't really use it. क्या म प्राइममै हुन्थेँ, I'm confident with prime भनौँ, आफ्नोसम्म बानी पऱ्यो।
हजुर
अब प्राइम पनि अब तपाईँले सोध्नुभएको थियो मेरो लेन्सहरू के के छ। अब म इभेन्ट्स खिच्दा त अब सब फोकल रेन्ज चाहिँ मैले खाबा गर्नु खोज्नु पऱ्यो है, सब उ त्यो गर्नुको लागि।
हजुर हजुर
अब सुपर वाइड मेरो 14 mm छ सिग्माको, अनि त्यहाँदेखि नेक्स्ट 35 mm छ सिग्माकै हो, त्यो 8 लेन्सेस हो।
हजुर हजुर हजुर
अर्को 50 mm छ सिग्माकै आर्ट लेन्सेस, अनि 50देखि 85 छ, त्यो पनि सिग्माकै है।
हजुर
अनि त्यो सिधेर मेरो डिटेल सर्ट्सहरूको लागि म्याक्रो 105 छ सिग्माकै।
हजुर
अनि त्यहाँ सिधेर बल्ल मेरो 80-200 निकनको छ।
हजुर।
त्यो चाहिँ अलिक पुरानो भर्जन हो एक्चुअली, त्यो अहिले त्यो नयाँ 80-200 होइन। अनि त्यो पुरानो होइन, 80 होइन, 80-200 पनि छ निकनको।
70 to 200 आयो होला होइन?
यस्तो छ, निकनको दुईवटा भर्जन छ है, एउटा 70-200 सिरिज, अर्को 80-200।
सिरिज छ। ए हजुर, अर्को चाहिँ 80 to 200। ए
म चाहिँ भर्खर अपग्रेड गर्दा मलाई जुम लेन्स चाहिएको थियो, अनि अब त्यो 70-200 अफोर्ड गर्न सकेन है।
हजुर
अनि म 80-200 पनि हेरेँ है निकनको, नयाँ किन्नु आएको थिएँ, तर मैले फेरि त्यो के भन्छ सेकेन्ड ह्यान्ड, म सेकेन्ड ह्यान्ड सामान पनि हेर्छु है, किनभने यस्तो लेन्सेसहरू राम्रो कन्डिसन छ भने वरी त
हजुर। ए सेकेन्ड ह्यान्ड पनि?
अलिकति सस्तो पनि पाउँछ है, त्यति सस्तो त होइन, राम्रो त चिज राम्रो हो, त्यति फ्यु हन्ड्रेड डलर्समै सस्तो हुन्छ, तर धेरै वरी हुन्छ।
हजुर
अनि त्यति बेला मैले उ त्यो गर्दा त्यो 80-200 दिएको थिएँ एड है, अलिक पुरानो भर्जन रहेछ, तर त्यो पुरानो भर्जन त्यो नयाँ भन्दा राम्रो छ, पाउनु गाह्रो छ।
हजुर। ए
अनि मैले त्यो किनेँ, मेरो फेभरेट लेन्स हो त्यो लङ रेन्जको लागि त है। अनि त्यो त्यही भनेको 17 टु
यो त यो सबै सामानहरू त तपाईँ बोकेर अब काहीँ तपाईँको वेडिङ भयो प्रोफेसनली बोकेर जानुहुन्छ होइन?
म के खिच्दैछु त्यो अनुसार प्याक गरेर जान्छु।
ए हजुर। जस्तै तपाईँलाई चाहिँ केही नखिचेको बेलामा कहीँ बाटोमा भेट्यौँ भने हामी क्यामेरा भेट्छौँ भेट्दैनौँ?
क्यामेरा अब त भेट्नु भन्दा म हात दुख्छ बोक्दा होइन, त्यो अब त्यो अनुसार चाहिँ साँच्चै भने मेरो अब टु बाई लिस्ट भनौँ न, एउटा सानो क्यामेरामा किन्नु मन थियो त्यो मिररलेसहरू, अब सोनीको A7 त्यही हो ड्रिम त है।
ए हजुर। ए अहिले नयाँ आएको सोनीको A7। हजुर।
तर
अहिले A7को भर्खर भर्जन 2 आएको छ होइन नयाँ?
भर्जन 2 आएछ, त्यो चाहिँ मेरो ड्रिम हो है।
होइन हजुर।
त्यो चाहिँ पर्सनलको लागि पनि हो, पर्फर्मेन्स यति राम्रो छ साँच्चै, लोरामा छ, एसएलआरको पनि रिप्लेस त गर्न सक्छ है, तर अफकोर्स हामी एसएलआर खिच्ने बानी रहेछ, तर पर्सनल चाहिँ साँच्चै अरे मलाई त फोटो जहाँ पनि खिच्नु मन लाग्छ है, किनभने पर्सनल युजको लागि, Because everywhere अब यो हेर्नु फोटोग्राफीमा उ त्यो लाइफ भयो भने त्यसै हुने रहेछ, जहाँ हिँड्दा नि इमेज देख्ने रहेछ कि, अनि कहाँ कहाँ के इन्ट्रेस्टिङ देख्ने रहेछ।
लो लाइटमा त I think it's just too good. हजुर। कम्पोजिसन भइहाल्ने होइन?
त्यही होइन, भुट चढेको थियो पहिला है, अहिले पनि भुट त चढिरहेछ, तर अहिले चाहिँ अब बोक्नु अप्ठ्यारो लाग्छ है। पहिला चाहिँ जे पनि इन्ट्रेस्टिङ देखेर खिच्थ्यो, अहिले चाहिँ अब सेलेक्टिभ इन्ट्रेस्ट भनौँ न, धेरै इन्ट्रेस्टिङ लाग्यो भने खिच्नु मन लाग्छ, तर सामान नबोकेर अलिकति टेन्सन।
हजुर हजुर। जस्तै अब हामी एडिटिङको कुराहरू कुन चाहिँ चलाउनुहुन्छ? लाइटरुम,
म लाइटरुम र फोटोसप हो।
फोटोसप पनि चलाउनुहुन्छ, लाइटरुम पनि चलाउनुहुन्छ। जस्तै यो लाइटरुम र फोटोसप चलाउनलाई होइन रमा अवश्य रमाई खिच्नुहुन्छ होइन? जुन तपाईँले फोटो बनाएर जुन हामी देख्छौँ नि त्यो फोटो चाहिँ तपाईँले पहिल्यै म यस्तो बनाउँछु भनेर सोचिसक्नु भएको हुन्छ कि होइन म लाइटरुममा गर्दाखेरि चलाउँदै जाँदाखेरि चाहिँ यस्तो बन्छ, कस्तो हुन्छ त्यो?
अहिले त धेरै चाहिँ मैले सोचिसकेको हुन्छु है, अनलेस एउटा दुइटा चाहिँ म सोचेर यो चाहिँ भरे अलिकति प्र्याक्टिस गर्छु, अलिकति समथिङ अब भनौँ न प्र्याक्टिस गरेर थाहा हुन्छ है, म यसमा ट्रायल गर्छु अनि सोचेर धेरै चाहिँ गर्छु।
ए डिफ्रेन्ट। हजुर
न कोही बेला चाहिँ के फोटो खिचिसकेर ए यसमा त अर्को के नयाँ टेक्निक देखेँ कि के इन्सपायरिङ के वर्क कसको देखेन है, समथिङ डिफ्रेन्ट, ए यस्तो मेरो फोटोले गर्न सक्छ सक्न भनेर पहिलाकै फोटो छ भने, किनभने अब टाइम पाउन त खिच्नु कोही बेला आफ्नो खिच्नु, अनि त्यो हेरेर पहिलाकै फोटो ए यो गर्न सक्छ सक्न भनेर गर्छु, त्यही हो।
हजुर।
But most of the time
कति जति टाइम बिताउनुहुन्छ एउटा क्लाइन्टलाई? चाहिँ वेडिङ सुट गर्नुभएको छ, कतिवटा फोटो सुट गर्नुहुन्छ वेडिङमा?
वेडिङको त मैले सकेँ भने उनीहरूलाई 400-500 चाहिँ राम्रो फोटो निकाल्छु, राम्रो हल्का।
500वटा फोटो दिनुहुन्छ? हजुर। त्यो 500वटा फोटो एडिटिङ गर्न कति टाइम लाग्छ?
अहिले त्यो त नसोधे हुन्छ, धेरै लाग्छ, तर त्यही हो त्यो चाहिँ।
नर्मली एउटा फोटो एडिटिङ गर्न कति लाग्छ?
हेर्नुहोस् अब मैले याद छ कोही बेला even one photo serious editing गरेँ भने अब त्यो चाहिँ कन्सेप्ट होइन, माने प्लान गरेर यस्तो हामी यो कपाललाई यहाँ उभाऊँ, यहाँ उभाएर के के गरौँ, भरे कुन कुन कुरा जे त्यहाँ थियो न त्यो चाहिँ अर्को थपौँ सफा गरौँ भने कोही बेला त मैले त्यो 4-5 घन्टा त एउटा फोटोमा लागिहाल्छ है।
हजुर हजुर।
त्यो राम्रो त्यो यो चाहिँ म त्यस्तो फोटो चाहिँ म ठुलो प्रिन्ट गर्ने खालको फोटो मात्रै गर्छु है, 4-5 घन्टा सजिलो लाग्छ एउटालाई।
ए हजुर।
अरू फोटो चाहिँ anything between 10 minutes to less than 1 hour होला, हेरी हेरी।
मोनिटरको कुरा गरौँ एकैछिन।
हजुर
कम्प्युटर एडिट गर्ने, एडिटमा धेरै समय बिताउँछौँ अचेल हामी होइन? Monitor, how important is monitor कलर्सको लागि?
मोनिटर त साँच्चै कालो त धेरै इम्पोर्टेन्ट है। अहिले मेरो चाहिँ ल्यापटपमा म स्टिल वर्क गरेको छु, डेस्कटप किन्नु त भनेको, तर स्टिल भनौँ न बरु काम दिइरहेछ सामान।
हजुर। लेन्सै किन्छु।
त्यही हो, main priority shopping list still त्यो क्यामेरातिर छ, क्यामेराको सामान।
हजुर।
अनि ल्यापटपमा वर्क गर्छु। अनि मेरो एक्सटर्नल मोनिटर छ है, त्यो पनि एउटा के हो चाइनिज ब्रान्डै होला, तर राम्रै छ भनौँ न। बट मोस्ट इम्पोर्टेन्ट कुरा जे मोनिटर होस् उ त्यो होस् क्यालिब्रेट हुनुपर्छ।
तपाईँ क्यालिब्रेट गर्नुभएको छ?
हजुर। अनि हामीले यो चाहिँ हामी त्यो क्यालिब्रेट त हामी सब विवेक म अनि ऊ अरू त्यो तेजभाइहरू सब मिलेर है, हामी अब सानो क्लोज ग्रुप छ नि त सब साथीहरू, कोही बेला के के सामान देख्यो भने सबले चलाउन सक्ने मिलेर किनौँ न है, सबले चलाउनुहुन्छ भनेर त्यही कुरा गरेर हामीले एउटा क्यालकुलेटर पनि किने।
हजुर हजुर
त्यो क्यालकुलेटरलाई भन्छ होला 300-400, एक्लै किन्दा त महँगो हो नि त, त्यो पनि कोही बेला चलाउने माने एभ्री होइन 2-3 विक्समा अपडेट त गर्ने, फेरि क्यालकुलेट गर्ने हो, रिक्यालकुलेट है।
हजुर सधैँ पनि चाहिँदैन। हजुर
त्यो अब सबले चलाउने चिज हो। त्यस्तो चाहिँ कुरा हामी गफ गरेर सब मिलेर सेयर गरेर किनेको।
ए हजुर। त हामीले केवलजीसँग कुरा गर्दैछौँ। केवलजीसँग अब अर्को एपिसोडमा हामी डिफ्रेन्ट लाइट सोर्सको बारेमा चर्चा गर्नेछौँ। त फोटोग्राफीमा लाइट्सको कति इम्पोर्टेन्स छ त्यो मैले भन्न नपर्ला। त केवलजी, टाइमको लागि धेरै धन्यवाद। अर्को कार्यक्रममा भेट हुनेछ र अन्तमा जसले हेरिरहनु भएको छ दिपेश, उहाँलाई के भन्न चाहनुहुन्छ?
भन्यो भने अब तपाईँहरूलाई यो सो हेर्नुभएछ भने तपाईँहरूको इन्ट्रेस्ट छ है फोटोग्राफीमा, त्यो अनुसार चाहिँ अब हेर्नुहोस्, तपाईँहरू इन्ट्रेस्ट भयो भने हामी जस्तै सेम हो इन्ट्रेस्ट, त्यो तपाईँहरू चाहिँ अब त्यो के चाहिने फोटो तपाईँहरूलाई के खिच्नु मन छ जानुहोस् है, खिच्नुहोस् है, अनि होपफुली इम्प्रुभ गर्नुहोस्। इम्प्रुभ गर्नुको लागि चाहिँ अब तपाईँहरूको एफर्ट त चाहिन्छ है। सामानले गर्दा चाहिँ फोटो नआएको नभन्नुहोस्, बाई the way त्यो भन्छु, सामान त है आफ्नो जे सामान छ त्यसले राम्रो फोटो निकाल्न सक्छ, त्यसको लिमिट त हुन्छ भनौँ न अब, तर आफ्नो सामानको लिमिट बुझेर स्टिल राम्रो फोटो निकाल्नु मिल्छ है, त्यो गर्नुहोस्।
हजुर हजुर
अनि होपफुली त्यहाँ गएर क्लिक गरेर राख्नुहोस्, इम्प्रुभ हुनुहोस्, त्यही हो। अनि thank you दिपेशजी यो अपर्च्युनिटीको लागि।
हजुर, नो प्रब्लम। फेरि हजुर, फेरि अर्को सोमा भेट हुने नै छ र हेर्दै हुनुहुन्छ दिपेश सो अब पनि जाने बेला भइसकेको छ। अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि तपाईँ फेसबुक, ट्विटर, गुगल प्लस कुनै पनि सोसियल नेटवर्कमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र यो एपिसोडहरू म नेपाली फोटोग्राफी पनि राखिहाल्छु, त्यहाँ पनि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, हामीलाई केही सल्लाह सुझाव छ भने त्यो पनि दिनुहोस्। अर्को कार्यक्रममा भेट हुनेछ। तबसम्मको लागि ह्याप्पी सुटिङ। तपाईँलाई द दिपेश सोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईँको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईँलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्सक्राइब बटन थिचिहाल्नुहोस्। अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।